1914 यो दलटा पाएको मैले तोकमा, यसपालिको भोट जति यही माटोमा। हाउ सेवा हाई नमस्ते हौवा। हौ हेरौँ त जम्मै हाम्रो अन्तरे काकाहरू हाँसेको, आम्मामामा म जम्मै यसो हेरेको जम्मैको अनुहार त न्याउरो न न्याउरो, कपालभरि नेपालको पाउडर दलेर आउनुभएको छ। के गर्नु अब, हामीले त्यस्तै मान्छेलाई जिताएर पठाएपछि जम्मा धुलो मात्रै खुवाउँछ नि त, अब के गर्नु त, खानै पर्यो। त्यही भएको कारणले अब हामी चेतिनुपर्छ। यतिजना आएको यसो हेरेको मासु भात र पेट्रोल हालेर त आएको होइन होला जस्तो लाग्यो कि मलाई। कम त गर्व लागेको छ, फेरि गर्भवती पो होइन छ, फेरि यो गर्भवती होइन गर्भान्वित भनेको नि फेरि। अब खुसी मान्नुपर्छ। अब यहाँनिर जम्मै हाम्रो प्रत्यक्ष उम्मेदवारीहरू हुनुहुन्छ, हेरौँ त। हेर्दाखेरि के साँच्चै 1 रुपियाँ 2 रुपियाँ भए पनि भ्रष्टाचार गरेर नेपाल सरकारको चोरेर खाएको जस्तो लाग्छ? लाग्दैन। यसो हेर्दाखेरि त दिने खालको देख्छु त म त। हर्क साम्पाङ भनेको यस्तो मान्छे हो, नेपाल सरकारको ओहदामा हुँदाखेरि थोरै मात्रै तलब लिएर नेपाल राष्ट्रलाई अरबौँ रुपियाँ दिएको। के भएको हो, विदेशीले त्यत्रो सम्मान गरेर वर्ल्ड रेकर्ड राखेको मान्छे काम गरेर भनेर। अब फेरि कस्तो छ भने गाउँघरमा काम गरेकोलाई दिनुपर्छ भन्छ भोट। काम गरेको के चाहिँ काम गरेको रहेछ भनेको यसो हेऱ्यो, आम्मामामामामा 20-25 वर्ष भइसकेको, जम्मै घोषणा पत्रमा हाम्रो देश स्विजरल्यान्ड भने हालेको, जम्मै पैसा चाहिँ खम्ल्याङ्गै खाइसकेको। भिडियो बनाएको फेरि एआईले भन्छ नि, यो त एआई नभन्नु है, म त फेरि साँच्चीकै मान्छे हो, हल्लिँदैछु। यता जम्मै मिडियाहरू पनि आएको रहेछ, फेरि कुरा बुझ्दैछु। हाउ काम गर्ने मान्छे भनेको हर्क साम्पाङ हो। अब यसो काम कसले गर्यो के गर्यो भन्दाखेरि 606 सभासद थियो, जम्मैले सुन्नु है, 606 भन्दा बेसी सभासद हाम्रोमा एमाले, काङ्ग्रेस, माओवादी, जसपा, रासपा सबै थिए। हौ के चाहिँ गर्यो भनेको जम्मा संसदमा गएर कुस्ती मात्रै खेल्नु खोज्छ त। एक दिन विकासको कुरा त सुन्दैौँ न त हामी। हर्क साम्पाङले 4 वर्षमा काम गरेको भनेको धरानमा गएर हेर्नु, हिजो अस्ति म धरान पनि गएँ, झापा पनि गएँ, एकछिन कुरा गरिहाल्छु म, एकछिन है 2 मिनट, यो अति आवश्यक कुरा। हाम्रो युवा साथीहरू सुन्दैछु, फेरि जेन्जी जेन्जी भनेर जेन्जीको रगतमा जम्मैले यहाँ रात यहाँ कटाइसकेको छ, कम त कुरा बुझौँ है आज। साइला काका काइली काकीहरू हौ अन्तारेर कता गयो, अन्तरे देख्दै थिएँ अघि यहाँनिर, सुन्नु है यो चाहिँ फेरि भएको कुरा हो यो फेरि। अब हिजोको दिनमा माओवादी एमाले काङ्ग्रेसलाई मैले भोट हाल्दै आएको, आज श्रम संस्कृति पार्टीलाई किन हाल्नु पर्यो भनेको त यसो हेरेको बिचरा हर्क साम्पाङ कट्टु र भेषमा एक दिन यसो चिटिक्क परेर कालो चस्मा नरिसँगै, फेरि यो मेरो आमाले भनेको हो कि कालो चस्मालाई निस्क्नु भन्दै त्यो मेरो बुढी आमाले त मलाई झन्डै कुटेर मारिहाल्यो त। के भएको, हर्क साम्पाङ कट्टु र भेषमा नेपाल खाइसक्यो, त अझै ह्यान्डसम हुन्छस् भन्यो त। फेरि अलिक छु पनि ह्यान्डसमै म भन्दा भनेको जस्तो हुन्छ कि सुन्नु है। अनि हर्क साम्पाङले भनेको 4 वर्षमा कति ठुठुलो काम गर्यो भनौँ त। श्रम संस्कृति पार्क भनेको ढुङ्गा बोकेर के हुन्छ भन्छ त, हौ ढुङ्गे मेयर भन्छ। बिचरा हेरौँ त काम गर्ने मान्छेलाई। हर्क साम्पाङलाई कहाँ भेटिन्छ? जङ्गलमा पाइप तान्दै गरेको, फुलको बिरुवा रोप्दै गरेको, बिरुवामा पानी हाल्दै गरेको, नाली सफा गर्दै गरेको। अब हर्क साम्पाङलाई युट्युब र यसो फेसबुकमा हेऱ्यौँ भने जम्मै काम गर्दै गरेको मात्रै भेटिन्छ। सही हो?